दाजु चाहिँ अगाडि अगाडि गएछ, खोलामा च्याप्प समाएर लुकेर बसेर छन्। ढुङ्गाको ठुलो ढुङ्गा छ त्यहाँ, ठुलो ढुङ्गाको फेदमा बसेर छन्।
ए
कसैले चाहिँ यस्तो सिभिल ड्रेसमा आएको रहेछन्। अनि यहाँ तारा बाँधेको, तारा भएको रातो रुमाल कफन, अब त्यो त्यतिखेर माओवादीहरूले बान्ने गरेको थियो, त्यसरी नै बसेर छन्।
ए त्यो कफन। हजुर हजुर
अनि च्याप्प समाएर त्योभन्दा अगाडि माघ 1 गते मङ्सिरमा त्यसरी मेरो छोरालाई मार्यो। माघ 1 गते यहाँ यो माथि डाँडामा भिडन्त भयो।
हजुर
भिडन्त हुँदाखेरि उनीहरूका पनि धेरैजना घाइते पनि भए, मरे पनि। हाम्रो त माओवादीको तर्फबाट त्यहाँ मलाई यसरी सुत्छ, यहाँ बस्छ, यो घरमा खान्छ, यो घरमा बस्छ भन्ने फेरि पनि सुराकीहरूले लगाएछन्।
हजुर हजुर
अनि यो गाउँै घेरेर आयो। 150 जना आएको थियो अरे चौताराबाट यता, चौतारा भने यता पारी पर्छ, त्यहाँबाट यता आएछ अरे।
हजुर
इन्द्र बराइलीको घरमा चाहिँ त्यसको अचार खानुपर्नेछ भन्दै आएको थियो अरे। चिया खानालाई ठिक पर्दै थिएँ, यसो पारिपट्टि हेरेको त करिब करिब 100 बिचमा एउटा खोल्सा थियो।
हजुर
खोल्सादेखि यसोपट्टि मासतिरपट्टि चाहिँ घर, अचानक उताबाट आउनेले नदेख्ने खालको, आँखा नपर्ने खालको ठाउँमा थिएँ।
हजुर
अनि उताबाट यसो हेरेको देखिहालेँ मैले, लु सेना आयो त बहिनी भने एकजना बहिनी हुनुहुन्थ्यो त्यो घरको, चिया खान ठिक परेको, माथिल्लो घरमा जानुहोस् भन्नुभयो।
हजुर
जङ्गलीहरू आएको छ कि छैन, कतिको बस्छ भन्यो।
हजुर।
त्यो भाइले भन्नुभयो आउँदैन यहाँ त भन्यो। यहाँ माथि कति मान्छे मऱ्यो भन्यो, मृत्यु भएको थियो अरे।
ए तपाईँहरूका साथीहरू होइन,
हजुर। अनि घाइते पनि निकैजना हुनुभएको थियो।
घाइते धेरै चाहिँ हुनुभएको थियो।
यो अहिलेको परिवर्तन पनि भए जस्तो लाग्दैन मेरो आफ्नो कुरा, किनभने हिजो पञ्चायती व्यवस्थामा पनि यस्तै थियो है, बहुदलीय व्यवस्था पनि यस्तै थियो।
हजुर हजुर
अहिले गणतन्त्र भन्छन् त्यही हो, संसदीय व्यवस्था त्यही हो। मलाई पछुतो लागेको छ।
हजुर
हुनु त देश परिवर्तन गर्ने, संसार परिवर्तन गर्ने विचार लिएर हिँडेको मान्छेले पछुतो मान्नु गर्नुपर्ने कुरा त होइन, तर यस्तै हिसाबले अहिलेसम्मको हिसाब गर्दाखेरि जनयुद्धमा नलडाएको भए, संसदीय व्यवस्थामै फेरि पनि बस्ने भएदेखि जनयुद्ध नलडाएको भए कम्तीमा यत्रो त्यत्रो नेपाली जनताको रगत बग्ने थिएन।
हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूति, हिजोका तिठा मिठा दिनका विषयमा चाहिँ कुराकानी गर्न तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ इन्द्रबहादुर बिश्वकर्मा अटल। उहाँसँग रहेर हामी उहाँका विगतका ती अनुभव अनुभूति, युद्धका अनुभव अनुभूतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम आजका हाम्रा अतिथि इन्द्रबहादुर बिश्वकर्मा अटल सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ आरामै छु।
के गर्नुहुन्छ आजभोलि चाहिँ?
आजभोलि घरमै बस्यो, यसो दुःख सुख
हजुर
खेती किसान अलिअलि गऱ्यो, त्यति नै हो।
हजुर, यस खेती किसानी काममा व्यस्त हुनुहुन्छ।
काममा व्यस्त।
हामी अहिले चाहिँ यो मोरङको मिक्लाजुङ होइन, मिक्लाजुङ यो जरुवा टोल भन्छ यहाँ चाहिँ, यहाँ छौँ।
मिक्लाजुङ। हजुर।
पहिलेदेखि नै यतै थियो कि हजुरको घर चाहिँ पहिले कता थियो?
पहिले मेरो ताप्लेजुङ। हजुर हजुर हजुर।
ताप्लेजुङबाट चाहिँ यता झर्नुभयो। कति भयो यता झरेको चाहिँ?
हामीहरू 26 सालमा झरेको। हजुर हजुर।
ए 26 सालमा होइन,
यहाँ चाहिँ आएको 40 सालमा, योभन्दा अगाडि झापा थियौँ।
40 सालमा आउनुभयो,
हजुर हजुर
झापामा हुनुहुन्थ्यो। तपाईँ चाहिँ माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्यो, त्यसपछि तपाईँ भूमिगत भएरै काम गर्नुभयो होइन?
हजुर। भूमिगत भएर
कति सालमा भूमिगत हुनुभएको थियो?
54 सालमा।
54 सालमा भनेको सुरुवाती चरणदेखि नै भूमिगत हुनुभयो।
हजुर
त्यो सुरुवाती चरणमा पूर्वमा चाहिँ अलि प्रभाव कम थियो माओवादीको, त्यो बेला चाहिँ पश्चिममा चाहिँ प्रभाव बढ्दै थियो होइन, पश्चिममा पनि बल्ल सुरुवातको चरणमा धेरै प्रभाव चाहिँ थिएन।
हजुर।
पूर्वमा चाहिँ त्यो बेला त एकदमै कम थियो होला, प्रभाव कस्तो थियो त्यो बेला?
54 सालतिर पहिले पहिले यसो पोस्टरहरू, जनयुद्धका पोस्टरहरू टाँसेको हुन्थ्यो पत्र पत्रिकाहरू।
हजुर
जनादेश भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकाबाट थाहा पाइन्थ्यो।
हजुर।
पछाडि अनि साथीहरूसँग भेटघाट भयो, उहाँहरूसँग कुराकानी भयो। अनि कम्युनिस्ट व्यवस्था भनेको बन्दुकको नालबाट जन्मेको व्यवस्था हो।
हजुर।
बन्दुकले टिकेको सत्ता बन्दुकबाटै मात्रै परास्त गर्न सकिन्छ, नत्र सकिन्न भन्ने कुराहरू सुनाउनुहुन्थ्यो।
हजुर।
अनि त्यो कुरालाई आफूले पनि यसो बुझ्दाखेरि ठिकै लाग्यो। अनि त्यतातिर त्योभन्दा अगाडि एमालेतिर थियौँ हामीहरू।
ए
एमालेमा 40 सालदेखि 39 सालदेखि लाग्यो हो। तर एमाले पनि जुन कुरा भनेको थियो सही कुरा, त्यो कुरो नगरेर व्यवहार चाहिँ अर्कैतिर गरेको बुझेर हामीहरू माओवादीले जनयुद्ध थालेपछि त्यतातिर लागेको।
हजुर।
हजुर।
खास के कारण थियो माओवादी आन्दोलनमै लाग्नुपर्छ? अब त्यो बेला एमाले पनि कम्युनिस्ट पार्टी नै मानिन्छ नेपालमा चाहिँ होइन, एमाले गर्न नसकेका कुराहरू माओवादीले नै गर्छ भन्ने चाहिँ कस्तो के कारणले प्रभाव पर्नुभयो त्यसरी?
हजुर। प्रभाव मलाई संसद भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो।
हजुर।
त्यसपछि नेपाली जनतालाई झुक्क्याउने थलो हो त्यो संसद भनेको। त्यसैले संसदबाट अथवा संसदीय व्यवस्थाबाट नेपाल मुक्त हुँदैन। के अरे अधिकार भनेको खोसेरै लिनुपर्छ, मागेर पाइन्न।
हजुर।
मागेर लिएको चिज केही समयमा फेरि उनले फिर्ता लिन्छ। त्यसो भएपछि सङ्घर्षबाटै लिनुपर्छ, खोसेर लिनुपर्छ सत्ता भनेको। त्यही भएर प्रभाव पर्यो।
त्यो कारणले प्रभाव परेर चाहिँ माओवादी आन्दोलनमा चाहिँ जोडिनु भयो।
हजुर, जोडियो। हजुर।
के थियो तपाईँको त्यो द्वन्द्वकालको समयमा चाहिँ भूमिगत भएरै लाग्नुभयो, जिम्मेवारी चाहिँ के थियो?
पहिला मेरो सुरुवातमा यही त्यतिखेरको यो टाँडी भनिन्थ्यो, टाँडी गाउँपालिका, त्यसको जिम्मेवारी थियो।
हजुर।
त्यस पछाडि बिस्तारै अब पार्टीको जिम्मेवारीहरूमा काम गरियो। अनि एरिया सदस्यमा राखिदिनु, जिम्मेवारी दिनुभयो साथीहरूले।
हजुर।
त्यस पछाडि एउटा जिम्मेवारी थियो, त्यो जिम्मेवारीमा बसियो।
हजुर।
अनि
देश विभिन्न जिम्मेवारीमा रहेर चाहिँ काम गर्नुभयो त्यो बेला चाहिँ।
विभिन्न जिम्मेवारीमा रहेर काम गरियो।
त्यो जिम्मेवारी सङ्गठन निर्माणकै थियो कि सङ्गठन निर्माणै गर्नुहुन्थ्यो?
सङ्गठन निर्माणकै हो। म भूगोलमै बसेर काम गरे हो।
हजुर।
विभिन्न भूगोल हुँदै जिम्मेवारी दिएर पठाउँ।
कहाँ कहाँ पुग्नुभयो त्यो सङ्गठन गर्दै त्यो बेला चाहिँ तपाईँको जिम्मेवारीले कहाँ कहाँ पुर्यायो?
मलाई यही मोरङ जिल्लाको उत्तरी क्षेत्रतिर पाटीगाउँ, सिंहदेवी, वारङ्गी, 6 नम्बर बुधबारे,
हजुर। हजुर।
याङशिला, केराबारी यतातिर विशेष गरेर धेरै जिम्मेवारी थियो।
हजुर। हजुर। यो मोरङ जिल्लाभित्र नै रहेर
रमिते मोरङ जिल्लाभित्रै रहियो।
चाहिँ सङ्गठन निर्माण गर्नुभयो।
हजुर
कस्तो थियो त्यो बेला, कसरी सङ्गठन निर्माण गर्नुहुन्थ्यो? पूर्वमा चाहिँ माओवादीको प्रभाव त्यस्तो थिएन सुरुमा चाहिँ होइन, कतिको गाह्रो थियो सङ्गठन निर्माण गर्न?
हजुर।
पक्कै पनि गाह्रो थियो होला। कस्तो थियो त्यो बेलाको अवस्था चाहिँ?
सुरु सुरुमा त अलिक गाह्रै थियो।
हजुर।
55-56तिर चाहिँ जहाँ गए पनि गाउँमा जाँदाखेरि हामीलाई राम्रै हिसाबले हेर्नुहुन्थ्यो।
हजुर।
आउनुहोस्, बस्नुहोस्, भोकै हुनुहुन्छ कि घर गाउँमा खाएर जानुहोस्, बस्नुहोस् भनेर राम्रै सहयोग गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर उहाँहरूको चाहिँ समस्या परेका कुरा अथवा कतै कतैबाट पीडित भइसकेको कुराहरू, त्यो कुरालाई लिएर चाहिँ हामीलाई सहयोग गरिदिनु होला, यस्तो यस्तो परेछ समस्या, हामी यसरी पीडित भएको छौँ, फल्नाबाट यस्तो, त्यही कुराहरू सुनाउनुहुन्थ्यो। त्यो कुरालाई हामीले सकेसम्म उहाँहरूलाई सहयोग गर्थ्यौँ अनि उहाँहरूले राम्रै गर्नुहुन्थ्यो। अथवा
कस्ता कस्ता खालका पीडाहरू चाहिँ सुनाउनुहुन्थ्यो, कस्ता कस्ता खालका समस्याहरू देखाउनुहुन्थ्यो तपाईँहरू समक्ष?
हामीलाई विशेष गरेर त्यतिखेरको समयमा यो लेनदेनको विषयमा,
हजुर। आर्थिक। हजुर।
आर्थिकको कारोबारको विषयमा मैले मैले यसरी फल्ना ठाउँ दिएको यसरी दिएन, तिरेन, होइन, यहाँ दिएको उठेन, त्यो उठाइदिनु होला भनिदिनु होला।
हजुर,
अनि फल्ना ठाउँ यसरी दिएको आर्थिक दिएको कुराहरू यसरी बढी लियो, यति तिर्दा पनि अझै तिर्न सकिया छैन साउले, बाँकी छ, त्यो कुराहरूलाई हामीलाई सहयोग गरिदिनु होला, डबल त्रिबल तिर्दा पनि सकिया छैन, त्यस्ता कुराहरू विशेष गरेर आउँथ्यो।
बाँकी छ भन्ने ती समस्याका समाधानहरू चाहिँ समाधान गर्नुहुन्थ्यो।
दुई पक्ष राखेर कुराकानी गर्यो अनि त्यहाँबाट दुई पक्षलाई अन्याय नपर्ने गरी उहाँहरूलाई चित्त बुझाएर कुराकानी गरेर छलफल गरेर उहाँहरूलाई मिलाउने कामहरू गरिन्थ्यो।
हजुर हजुर। त्यो समयमा यो क्षेत्रमा अलि सङ्गठन निर्माणकै क्रममा विभिन्न समस्याहरू झेल्नुभयो होला होइन? कस्ता कस्ता समस्याहरू थिए त्यो बेला चाहिँ सङ्गठन निर्माण गर्दाखेरि?
त्यत्रो ठुलो समस्या थिएन। 55-56तिर त हामी सङ्गठनमा बस्छौँ भन्ने उहाँहरूकै इच्छा अनुसार नै हामीहरू राख्थ्यौँ बढीजसो, त्यति कर लगाइराख्नु पर्ने थिएन।
हजुर।
चाहे एमालेको होस् चाहे काङ्ग्रेसको होस्, त्यति समयमा हामी तपाईँहरूसँगै हाम्रो साथी हुनुहुन्छ तपाईँहरू, हामीहरू सङ्गठनमा बस्छौँ भनेर त्यतिखेर सजिलै गरी सङ्गठनमा बस्नुहुन्थ्यो।
सरकारी पक्षले त्यो बेला चाहिँ अब माओवादी आन्दोलनलाई कमजोर बनाउनको निम्ति, त्यसलाई निस्तेज पार्नको निम्ति दमन, विभिन्न खोज तलास गर्ने त्यो बेला माओवादीहरूलाई गर्ने गर्दथ्यो। तपाईँलाई चाहिँ कतिको गर्थे प्रहरी प्रशासनबाट चाहिँ खोज तलास?
खोज तलास धेरै नै गरे हो, धेरैचोटि घेरा पनि हाले हो, तर अब जनयुद्धबाट बचेर आइयो, उब्रेको मान्छे भन्ने लाग्छ हामीलाई।
हजुर हजुर
4-5 चोटिसम्म घेराबाट उम्केर हिँडियो। खोज तलास धेरै गर्थे। सुराकीहरू पनि गाउँमा थोरै थोरै हुन्थे त्यतिखेर, उनीहरूसँग बच्नु पर्थ्यो।
हजुर।
घरमा आउँदा अलि समस्या पर्थ्यो, बाहिर बस्दा त्यति साह्रो समस्या पर्दैन थियो। एउटा टोली नै हुन्थ्यो, टोलीसँग बस्दा सजिलै हुन्थ्यो।
3-4 चोटि चाहिँ घेरा तोड्नु पर्यो सेना प्रहरीको भन्ने कुरा गर्नुभयो। कहाँ कहाँ त्यसरी घेरा हाले तपाईँलाई चाहिँ समात्नको निमित्त?
सबभन्दा अप्ठ्यारो स्थिति चाहिँ दुई ठाउँ परेको छु।
हजुर
पहिलोचोटि चाहिँ मेरो छोरो पनि स्कुलमा पढाउँथ्यो, जेठो छोरो बलमान विश्वकर्मा, जो शहीद हुनुभएको छ।
हजुर। उहाँको शहीद पनि हुनुभएको छ होइन?
त्यो स्कुलमा त्यतिखेरको जिम्मेवारी मलाई प्रत्येक स्कुलको सरहरूसँग सहयोग लिने चलन थियो, पार्टीले दिएको जिम्मेवारी सहयोग दिनुहुन्थ्यो, त्यो लिन गइरहेको थिएँ।
हजुर
त्यतिखेर ठ्याक्क स्कुलमा हेड सरसँग कुरो गर्दै गर्दाखेरि तल्लो ठाउँबाट तलतिर स्कुलदेखि मुनतिरबाट चाहिँ आएछ सेना, आइपुगेछ।
हजुर
मलाई एकजना विद्यार्थीले भने ल यसरी आउँदैछ भनेर भने, अनि म त्यो वाल काटेर भागेँ।
हजुर
त्यतिखेरको समयमा त्यो विद्यार्थीले नभनिदिएको भए अथवा त्यो वाल काटेर भाग्न नसकेको भए ती नै मलाई गोली हान्थ्यो होला सायद, तर त्यतिखेर भागेँ। त्यो त्यतिखेरको अप्ठ्यारो परिस्थिति,
हजुर। त्यो वाल काट्नु हो भने कस्तो वाल थियो?
वाल बारेको थियो, तार होइन के अरे इँटाले बारेको,
ए तार, ए इँटाको त्यो नागेर जानुभयो होइन?
नागेर हिँडियो।
ए त्यो सेना पछि पछि आउने तपाईँलाई खोज्ने भयो कि भएन त्यहाँ चाहिँ?
पछि पछि एकछिन पछाडि चाहिँ कता गयो यहीँ थियो अरे भनेर हेड सरहरूलाई भन्नुभयो अरे, भने अरे।
हजुर हजुर
तर अब यहाँ हामीले देख्यौँ न भनेर उहाँहरूले टार्नु भएछ। मेरो छोरो पनि त्यहीँ थियो, अनि त्यहाँ निकै खोज तलास भएछ।
हजुर।
म आफ्नो ठाउँ लागिहालेँ, भेटेन।
स्कुलमा सेनाले त्यो बेलाका शिक्षक हेडसरहरूलाई के प्रतिक्रिया दिएर छन्? तिमीहरूले लुकायौ अथवा तिमीहरूले भगायौ भन्ने खालका केही कुराहरू गरेर रहेछ कि छैनन्?
त्यहाँ त्यसो त भनेनन् अरे।
ए
अब कुरो सुन्दाखेरि अथवा बुझ्दाखेरि, सुन्दा भन्दै मैले त्यतिखेर के बुझेँ भने यही हो यसको बाबु हो अटल भन्ने भनेर सायद बलमानलाई छोरालाई कसैले चिनायो होला।
हजुर हजुर।
त्यही आधारमा भोलिपल्ट स्कुल जाँदै गर्दाखेरि बाटामा पक्रेर अनि यहाँ तल देवकटा भन्ने स्कुल छ, त्यो स्कुलमा लगेर गोली हानेर मार्यो।
ए, त्यो हजुरको छोरालाई चाहिँ मारेको कुरा प्रसङ्ग जोडिहाल्नुभयो। तपाईँलाई अघिल्लो दिन तपाईँ त्यहाँ स्कुलमा हुनुहुन्थ्यो, सेनाले थाहा पाएको थियो त्यहाँ आएको होइन, अर्को दिन चाहिँ समातेर माऱ्यो होइन उहाँलाई चाहिँ।
हजुर,
पढाउनुहुन्थ्यो, स्थायी शिक्षकै हुनुहुन्थ्यो कि अस्थायी के थियो?
अस्थायी।
अस्थायी शिक्षक हुनुहुन्थ्यो।
हजुर,
के कसरी समातेको रहेछ, के भनेको रहेछ, त्यो एक्लै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो समात्ने बेला?
समात्ने बेलामा दुई भाइ यहाँ, म पनि त्यो दिन घरमै आइपुगेको थिएँ।
ए हजुर।
घरमै आए खानासाना खाएँ। अनि छोरो पनि यही गर्थ्यो, मुढामै बसेर बसिरहेको थियो। अनि मैले अब उनीहरूको ड्युटी हो, कान्छो छोरो पनि पढाउँथ्यो त्यतिखेर निजीमा, दुई भाइ पढाउँथे।
ए, दुई भाइले चाहिँ पढाउनुहुन्थ्यो।
अनि म आफ्नै हिसाबले लागि गएँ, त्यहाँ सेना आएको छ भन्ने थाहा खानासाना खाएँ भने म आफ्नो ठाउँमा लागेँ।
हजुर
उनीहरू दुई भाइ लागेछन्। तल खोलातिर पुगेपछि, यहाँ तल खोलातिर पुगेपछि कान्छो छोरो चाहिँ के अरे पिसाब लागेछ र एकछिन बाहिर बसेछ।
हजुर।
ऊ चाहिँ अलिक दाजु चाहिँ अगाडि अगाडि गएछ, खोलामा च्याप्प समाए लुकेर बसेर छन्। ढुङ्गाको ठुलो ढुङ्गा छ त्यहाँ, ठुलो ढुङ्गाको फेदमा बसेर छन्।
ए
कसैले चाहिँ यस्तो सिभिल ड्रेसमा आएको रहेछन्। अनि यहाँ तारा बाँधेको, तारा भएको रातो रुमाल कफन, अब त्यो त्यतिखेर माओवादीहरूले बान्ने गरेको थियो, त्यसरी नै बसेर छन्।
ए, त्यो कफन। हजुर हजुर
अनि च्याप्प समाएर अनि त्यहाँबाट सोध्न थालेछन्। अनि पहिले सोधेछन्, अनि उसले त अब माओवादी नै हो भन्ने लाग्यो।
हजुर।
अनि कहाँ हिँडेको भन्दा यसरी स्कुल हिँडेको भनेर भनेछ। अनि अर्कोले हिर्काइहालेछ, बन्दुकले हिर्काएर लडाइहालेछ।
ए
अनि म त होइन, म यसरी पढाउँछु, म त शिक्षक हो भनेर भन्दा पनि फेरि हिर्काएछ। अनि त्यतिखेर कान्छो छोरा पुगेछ। अनि कान्छो छोरालाई अनि बाबा भन्ने चलन, बाबा छ छोराको नाम, भाइलाई बाबा भन्छ, बाबा मलाई त यस्तो भयो भनेछ।
हजुर।
अनि ऊ पनि अब नगरिदिनु, हाम्रो दाजु हो, केही पनि जान्नुहुन्न उहाँ भनेर भनेछ। अलि सोझो सोझो थियो ऊ चाहिँ।
ए, जेठो छोरा चाहिँ।
कान्छो छोरालाई सानै थियो, त नबोल भनेर एक लात्ती दिएर पठाइदिएछ
ए
कान्छो छोरालाई। अनि उसलाई चाहिँ कुटेर पुरै समातेर अनि त्यहाँबाट यता डोर्याउँदै लिएर कुट्दै कुट्दै ल्याएछ। आमा चाहिँ बिमारी थिइन् त्यतिखेर।
ए हजुर
अनि मलाई मार्ने भने म मेरो आमा भएको ठाउँमा लगेर मारिदिनु, माथि छ घर भनेर भनेछ अलि पर डाँडामा।
हजुर।
छोराले त्यसो भन्दाखेरि चुप लागेर हिँड भनेर डोर्याउँदै लगेर उता पर लगेर अनि स्कुलमा राखेर अरू पनि दुई तिनजना पक्रेर ल्याएको रहेछ
ए, अरू अरू स्थानीय कि शिक्षकै? ए हजुर।
स्थानीय गाउँलेहरू। तिनीहरूलाई चाहिँ ती त पहिले एकजना चाहिँ हिँडेको पनि हो, महिला थिइन्, तर ती गर्भवती भएको हुनाले छोडिदिएछ त्यसलाई चाहिँ।
माओवादीमा। ए
अनि स्कुलमा राखेछ, त्यहाँबाट कुद भाग भनेर भनेछ त्यहाँ। अब बिचरा उसले अब नजानेको भाग्दा हुने रहेछ भनेर एउटाले भाग भाग भनेछ, अनि अर्कोले के अरे ठिक तयारी भइराखेछ, भाग्ने भएको सुट गरेर मारिहालेछ।
हजुर। उहाँ सोझो हुनुहुन्थ्यो नि एकदमै।
अलि सोझो
त हजुरको चाहिँ जेठो छोरा।
जेठो छोरा।
ए, कति भएको थियो स्कुलमा पढाउनु थालेको चाहिँ?
स्कुलमा पढाउन थालेको 10 वर्ष भएको थियो, लामै समय पढाएको
ए, लामै समयसम्म पढाउनु भएको। त्यो बेला माओवादीलाई केही सहयोग गर्ने, त्यस्तो माओवादीमा लाग्ने गर्नुभएको थियो कि थिएन?
थिएन, केही थिएन। उसले त त्यो सहयोग गर्ने ओर्ने केही थिएन। अब घरमा बस्दा जे होस् बाबु माओवादी हो,
हजुर।
उसको विचार चाहिँ जस्तो माओवादीले एउटा सिद्धान्त लिएको छ त्यो सिद्धान्तलाई बुझ्नु चाहिँ बुझ्ने गरे हो,
घरकै बुवा चाहिँ माओवादीमा भूमिगत भएर हिँडिसकेपछि अलिअलि माओवादीप्रतिको आस्था रहने कुरा त रहन्थ्यो पनि होला।
बुझ्नु चाहिँ बुझ्ने हो, तर त्यो सङ्गठनमा चाहिँ नबस्या हो,
हजुर। ए, सङ्गठनमा केही जिम्मेवारी त्यस्तो भूमिका केही पनि थिएन होइन, एउटा साधारण जनता नै हुनुहुन्थ्यो।
थिएन थिएन।
एउटा मारिसकेको कति समयपछि थाहा पाउनुभयो?
हजुर, साधारण हो। यहाँ गाउँलेले त थाहा पाइहाले त्यहीँ नै।
हजुर।
अनि एकछिन पछाडि आमा गइछन्, अनि आमालाई पनि जान दिएनछ, तपाईँ सेना त्यहीँ बसिरहेको थियो अरे।
सेनाले, सेना त्यहीँ थियो मारिसके।
अनि तल लारीबारीमा लगेर यस्तो यहाँ टाउकामा गोली हानेर, टाउका भन्दा नि यहाँनिर दुलो परेको थियो अरे, सेउला खाँदिरहेको थियो अरे।
हजुर।
अनि म त्यहाँ जान्छु भन्दा नि यहाँ छैन उता छ भनेर देखाउँछ अरे, उता छ भनेर देखाउँछ अरे भरे। अनि आफ्नो छोराछोरी हेर्न नपाउने, म पाउनुपर्छ भन्दाखेरि अनि त्यहाँबाट एकजना गाउँले दिदीले
हजुर।
लगेर जानुभएछ, लडिरहेको रहेछ। अनि त्यतिखेर आयोग खुलेको थियो, स्थायी आयोग खुलेको थियो, त्यसलाई परीक्षा दिनलाई किताब बोकेको थियो उसले पढ्दै।
हजुर। शिक्षा। हजुर। हजुर।
त्यो किताब चाहिँ दस्तावेज भनेछ, माओवादी दस्तावेज।
ए
अनि बन्दुक चाहिँ छेउमा राखेर कम्ब्याट ड्रेस पनि राखेर फोटो खिचेर लग्यो अरे। अनि जबरजस्त सही खिच्न लाग्यो अरे आमालाई।
ए ए
अनि फोटो खिचेर लगेछ। अनि त्यहाँ गाउँलेहरू भेला भएर अनि बोकेर ल्याएर घरमा राखेछन्। बेलुका त म पनि आएँ, त्यतिखेर म टाढा अलि माथि नै थिएँ।
ए
अनि बेलुका आएँ, यसो हेरेँ, अब बिहानसँगै छुटेको छोरा
हजुर।
आनन्द अब सुतिरहेछ, सुताइरहेछ। के भन्नु र, त्यो भन्ने शब्दै छैन।
त्यो बेलाको पीडा होइन, छोरा फेरि एउटा जागिर खानुहुन्थ्यो, त्यति आस्था माओवादीप्रति त्यो चासो पनि थिएन होला। तपाईँ हिँडे तापनि त्यो घरमा आउने माओवादीको विषयमा त्यति चासो राख्ने त्यसो गर्नुहुन्थेन होला होइन? कस्तो सोझो हुनुहुन्थ्यो भनेपछि?
सोझो भन्नाले बाठे हो, राम्रै पढाइमा राम्रै पढ्ने हो, पास हुने हो, बिए पास गरे हो।
हजुर। ए त्यो बेला होइन,
त्यो बेला रेगुलर पास गरे उसले। साथीभाइ आउँदाखेरि आउनुहुन्थ्यो, साथीहरू घरमा बस्ने, गाउँमा अब यहाँ बस्ने नै गरे हो। उसले त्यो उहाँहरूसँग कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, सत्कार के गर्नुपर्छ, ती सबै कुरा उसले राम्रै गर्थ्यो,
त्यति हुँदाहुँदै पनि त्यो राजनीतिप्रति त्यति बढी चाहिँ चासो थिएन।
चासो थिएन। हजुर।
ए कति सालमा उहाँलाई चाहिँ त्यसरी मारेको चाहिँ सेनाले?
60 साल, 2060 साल मङ्सिर 18 गते
60 साल मङ्सिरको 18 गते चाहिँ समातेर मार्यो होइन?
हजुर समातेर।
पछि के भन्थ्यो सेनाले जब त्यो फोटा खिचेर लैसकेपछि फेरि पछि पनि ती सेनाहरू आउने, केही खालको प्रतिक्रिया दिने, घरमा आउने, मारिसकेपछि हत्या गरिसकेपछि आउँथ्यो कि आएनन् सेनाहरू चाहिँ पछि?
त्यो बिचमा आएनन् उनीहरूले चाहिँ त्यो रेडियोमा प्रसारण त्यही भयो, माओवादी फल्ना ठाउँमा चाहिँ टाँडीको 5 नम्बर वार्डमा दस्तावेज र बन्दुकसहित एकजना माओवादीलाई के अरे
हजुर। सेनाले मार्न सफल।
कारवाही गरियो भन्ने रेडियोले प्रसारण गर्यो।
हजुर। हजुर।
अनि त्यहाँदेखि पछाडि त आएनन्।
हजुर।
अनि त्यसदेखि पछाडि हो म समस्यामा परेको। त्यहाँ के अरे यहाँ माथि एउटा घरमा सुतेको थिएँ।
हजुर।
त्योभन्दा अगाडि माघ 1 गते मङ्सिरमा त्यसरी मेरो छोरालाई मार्यो। माघ 1 गते यहाँ यो माथि डाँडामा भिडन्त भयो।
हजुर।
भिडन्त हुँदाखेरि उनीहरूका पनि धेरैजना घाइते पनि भए, मरे पनि।
हजुर।
हाम्रो त माओवादीको तर्फबाट एकजना मर्नुभयो, शहीद हुनुभयो।
हजुर।
अनि त्यतिखेर मलाई पार्टीले तपाईँ के अरे चिन्तित हुनुहुन्छ, त्यसो भएको हुनाले घर छेउछाउ अथवा कतै रहनुहोला, बस्नुहोला र के अरे साथीहरूसँग गाउँमा सङ्गठन, एउटा सङ्गठनिक साथीहरूकै घरमा बस्दै गर्नुहोला केही समय भनेर दिनुभएको थियो, बस्नु लाउनु भएको थियो।
हजुर।
अनि म यता मासतिरै थिएँ। अनि भिडन्त भएको थियो। अनि त्यही घरमा राति के अरे बसेको थिएँ। अनि जब त्यो माघ 1 गतेको भिडन्त पछाडि माघ फागुनतिर हो, फागुन 4-5 गतेतिर एउटा घरमा सुतिरहेको थिएँ।
हजुर।
त्यहाँ मलाई यसरी सुत्छ, यहाँ बस्छ, यो घरमा खान्छ, यो घरमा बस्छ भन्ने फेरि पनि सुराकीहरूले लगाएछन्।
हजुर।
अनि यो गाउँै घेरेर आयो। 150 जना आएको थियो अरे चौताराबाट यता, चौतारा भने यता पारी पर्छ, त्यहाँबाट यता आएछ अरे।
हजुर।
इन्द्र बराइलीको घरमा चाहिँ त्यसको अचार खानुपर्नेछ भन्दै आएको थियो अरे। अनि त्यो घरमा म 6 बजी, बिहानको 6 बजी एउटा घरमा सुतेर तल्लो घरमा आएँ। तल्लो घरमा आउँदाखेरि चिया दिनुभयो।
हजुर।
चिया खानालाई ठिक पर्दै थिएँ, यसो पारिपट्टि हेरेको त करिब करिब 100 बिचमा एउटा खोल्सा थियो।
हजुर।
खोल्सादेखि यसोपट्टि मासतिरपट्टि चाहिँ घर, अचानक उताबाट आउनेले नदेख्ने खालको, आँखा नपर्ने खालको ठाउँमा थिएँ।
हजुर।
अनि उताबाट यसो हेरेको देखिहालेँ मैले, लु सेना आयो त बहिनी भने, एकजना बहिनी हुनुहुन्थ्यो त्यो घरको, चिया खान ठिक गरेको, माथिल्लो घरमा जानुहोस् भन्नुभयो।
हजुर। हजुर।
अनि माथिल्लो घरमा त्यही जो म सुत्या घरमा गएँ, के गरौँ भाइ भने, एकजना भाइ हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले टाँडमा चढ्नुहोस् भन्नुभयो। टाँडमा चढेँ, ब्याग पनि छ, सामग्रीहरू पनि छ मसँग। अनि टाँडमा चढेर अनि सिरकले छोपिएर सुत्या। अब त्यो छोपी के अरे बच्नका लागि त्यस्तो पनि आउँदो रहेछ उपाय।
ए उपाय चाहिँ होइन? हजुर।
उपाय केही नभएपछि के गर्नु, सिरकले ब्याग चाहिँ परतिर राखेँ अनि सुतेँ। अनि मासतिरबाट चारजना आयो, भित्र आयो।
सेना भित्र आयो।
टाटीले बेरेको घर छ फेरि, टाटीको बेरेको घर।
ए
अनि मैले देख्दैछु, आयो। अनि यहाँ जङ्गलीहरू आएको छ कि छैन, कतिको बस्छ भन्यो।
हजुर।
त्यो भाइले भन्नुभयो आउँदैन यहाँ त भन्यो। यहाँ माथि कति मान्छे मऱ्यो भन्यो, माघे गते भन्यो। खोइ मलाई थाहा छैन भन्नु, उहाँलाई पनि डर छ नि त, माथि माओवादी छ सुतिरा, के भन्नु भन्नु छैन, थाहा छैन भन्नुभयो।
हजुर।
अनि दुईजना, एकजना चढिगयो लिस्नुमा, 3 खुड्किला चढिसक्यो, एकजना आँगनमा बस्यो, एकजना सोध्दैछ, एकजना तलतिर बस्यो।
हजुर।
चढिगयो, टकटक चढेको सुन्दैछु।
हजुर।
अनि अलि तल्लो घरमा, यो मासतिर अलि तल्लो घरमा चाहिँ सेनाहरूले त्यहाँ पनि सुत्थे कहिले कहिले, त्यहाँ गएछन् नरिवल भएको घर भनेर, लु यहाँ आउनु अरे साथीहरू, यहाँ आउनु अरे भनेर तलबाट बोलायो।
हजुर। हजुर। हजुर।
म सुन्दैछु, लिस्नुबाट झरो झरो, अनि तिनैजना चारैजना झरे। अनि म सुतिरहेको छु। अनि फेरि अर्को टोली आयो त्यही घरमा।
त्यही घरमा तपाईँ बसेको घरमा होइन? ए
त्यो भाइले चाहिँ दुध तताउँदै हुनुहुन्थ्यो, गाईको दुध। अनि फेरि सोध्यो चारैजना, ल यहाँ कतिको आउँछ जङ्गली भनेर भन्यो। आउँदैन नि यहाँ त हजुर भनेर। त्यो दुध खान पाइन्छ होइन भन्यो। हजुर यो त नानीले खाने हो, म खान्न, के अरे तल्लो घरमा छ, ठुलो भैँसी छ, भैँसीको दुध खान जानु होला, यहाँ त छैन, यो नानीको।
हजुर।
त्यो दिन धन्न उहाँको श्रीमती चाहिँ माइत गएकी थिइन्, त्यो सानो नानी 4 वर्षको घरमा आफूसँग थिए, त्यो देखाए।
हजुर। ए
अनि फेरि चढ्यो त्यो मान्छे, अर्को के अरे सेना, फेरि तलबाट बोलाइहाल्यो क्या, बोलायो।
हजुर।
अनि सबै गए। अनि निकै बेर त्यो तल्लो घर माथिल्लो घर महिला बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ वरपर कहाँ पुग्यो भनेर हेरिदिनु भयो।
हजुर।
अनि म करिब करिब आधा घन्टासम्म त्यहीँ सुतिरहेँ। अनि महिला बहिनीहरूले चाहिँ तल माथि हेर्दाखेरि यहाँ वरिपरि छैनन्, तलतिरै गए सबै भनेपछि आउनुभयो, त्यसो भनिदिनु भयो। अनि म निक्लेर त्यो भाइको पण्डित हुनुहुन्थ्यो उहाँ, सेतो कमेसुरा लाएँ, आफ्नो ड्रेस चाहिँ खोलेर अनि टोपी दिनुभयो, टोपी लाएँ।
ए हजुर।
अनि नानी बोकेर त्यहाँबाट नानी बोकेर अब बच्न त पऱ्यो उपायहरू गएँ, नचिनुन् भनेर।
हजुर।
अलि मासतिर गएको, त्यो भाइ चाहिँ नाम्लो डोरी लिएर घाँस काट्न मेरो पछि पछि हिँड्नुभयो।
हजुर।
अलि मासतिर पुगेको, फेरि उताबाट 6 जना आउँदै रहेछ अलिकता मासतिर सेना।
ए सेना।
त्यो खोल्सीमा पुगेको थिएँ, त्यो खोल्सीदेखि अब सेना भएपछि भाइलाई उहाँको छोरोलाई दिइराखेर अनि उकालै लागेँ, खोल्सी खोल्सी लागेँ।
हजुर। ए
त्यहाँदेखि तिनीहरूले देखेन।
त्यो टाढीमा बसे भन्नुको त्यो कपडा राख्ने ठाउँ हो कि कस्तो थियो तपाईँ बसेको ठाउँ चाहिँ?
टाँड भनेको जस्तो चाङ भनौँ न, माथि तल भुइँ माथिल्लो तलो, माथिल्लो तलोमा
कपडा राख्ने चाङ? ए हजुर। त्यहाँ कपडामा चाहिँ गोटमुटिनु भयो होइन तपाईँ चाहिँ?
कपडामा सिरक राति ओढेको थियो, त्यही सिरकमा गुटमुटे नि
ए त्यहाँ माथि आएको भए त तपाईँलाई भेटाउँथ्यो होला सजिलै।
भेटिहाल्थ्यो नि त्यो त। भेटाउँदाखेरि मलाई पनि मार्थ्यो, त्यो घरवालालाई पनि मार्थ्यो नि।
त्यो ठुलो जोखिम लिएर चाहिँ बस्नु भएको रहेछ होइन? त्यहाँबाट भाग्न सक्ने स्थिति थिएन।
थिएन। उतापट्टि पनि त्यहाँदेखि परतिरपट्टि पनि डाँडामा 12 जनाको ग्रुप थियो अरे, अलि मासतिर पनि वरिपरि वरिपरि घेरिसक्यो अरे।
ए, गाउँ पुरै घेरेर चाहिँ पछि तपाईँ त्यहाँबाट निस्किसकेपछि सेना चाहिँ आउने अथवा सेना तपाईँलाई खोज्दै त्यहाँ वरपर भएको चाहिँ भेटाउनु भएन?
घेरेर त्यो दिन देखेन, त्यहाँ तल चाहिँ माथि चाहिँ देखेछ, माथि कहाँनिर देखेछ र अनि माथि गएर एउटा अम्लिसो गाडीभित्र बसेँ म।
हजुर। ए हजुर।
त्यसदेखि मेरोदेखि माथि यस्तो भिड परेको ठाउँमा टुप्पामा गएर 4 बजेसम्म बस्यो सेना।
ए, तपाईँभन्दा माथि गएर?
माथि गएर कुकुर थियो त्यो, त्यहाँदेखि माथितिर एउटा घर थियो, त्यो घरको कुकुर भुकेको भुकेको गऱ्यो।
हजुर हजुर।
अनि यसो निक्लेर हेर्दाखेरि, निक्लेर के टाउको उठाएर हेर्दाखेरि सेनाहरू बसिरहेको थियो 4 बजीसम्म। त्यस पछाडि चाहिँ म पनि निक्लिनँ अम्लिसो बारीबाट, अनि गयो तिनीहरू।
त्यहाँ यही जङ्गलभित्र छ भनेर वरिपरिबाट?
छ भने उनीहरूलाई थाहा पायो, सेतो लुगा थियो देखेछ के त्यहाँ,
ए, फायरिङ गर्ने त्यस्तो केही गर्ने?
गरेन गरेन।
फायरिङ चाहिँ केही गरेन। तपाईँ चाहिँ यो मोरङको बेलबारीमा चाहिँ?
हजुर, मोरङको बेलबारीको त्यो बेलबारी ठाना कब्जा गर्न जाँदाखेरि यो जाँतेबाट
हजुर
उतै हुँदै हामीहरू तल झरेका थियौँ।
हजुर
यो लेटाङ पारिपट्टि के अरे पोखरी भन्छ हो, त्यो पोखरीबाट चाहिँ राजा रानी पोखरी, त्यहाँ बसेर राति बसेर उँधो झरेको, बेलुका बसेर राति तल झरेको।
हजुर हजुर
म चाहिँ बिच बाटोसम्म मात्रै, हामी चाहिँ खाद्यान्नको अथवा खानेपिने बनाउने त्यो के अरे मेरो त्यतातिर थियो जिम्मेवारी।
हजुर। ए,
हामी लगायत धेरैजना थियौँ।
त्यो लडाइँ भएकै स्थानमा चाहिँ पुग्नु भयो।
त्यहाँ पुगिएन।
त्यहाँ कस्तो भएर चाहिँ साथीहरूसँग केही सर पछि थाहा पाउनु भयो होला, कब्जा भएको थियो कि भएको थिएन?
कब्जा पहिले त भएको थियो अरे, तर पछाडि उताबाट इटरीबाट सेना आएपछि त्यहाँ एउटा पुलमा बसेको साथीहरूले अगाडि नै त्यो विस्फोट भएछ थाहा पाएछन्।
हजुर। ए हजुर।
अनि त्यहाँबाट सेना आइसकेपछि सेनाले नै अनि के अरे कब्जा गर्यो।
सेना ब्याक हुनु पऱ्यो, जनमुक्ति सेना चाहिँ ब्याक भयो। त्यहाँ मृत्यु नि भएको थियो होला, कति के साथीको मृत्यु भएको थियो कि?
3 जना मृत्यु भएको थियो अरे।
ए, तपाईँहरूका साथीहरू होइन,
हजुर, अनि घाइते पनि निकैजना हुनुभएको थियो।
घाइते धेरै चाहिँ हुनुभएको थियो। त्यहाँ प्रहरी चौकी थियो होइन, त्यो थाना थियो।
ठाना थियो त्यतिखेर। हजुर,
लडाइँ चाहिँ कति बेर भएर रहेछ, केही कति बेर जति भएर रहेछ तपाईँहरूले सुन्नुहुन्थ्यो होला, नजिकै होला, खाद्यान्न पकाउने भनेको त्यति टाढा नि थिएन होला।
होइन त्यो टाढा नै थियो, करिब करिब 4 किलोमिटर जति भन्ने टाढा थियो।
ए ए, कति बेरसम्म लडाइँ लड्नु भएको रहेछ साथीहरू चाहिँ?
3 घन्टा चाहिँ लडे अरे भनेर सुने।
3 घन्टा चाहिँ लड्नु भएको रहेछ।
हजुर
अहिले तपाईँको छोरा चाहिँ युद्ध तपाईँ भूमिगत भएकै कारणले चाहिँ छोराको एउटा चाहिँ मृत्यु भयो, उनीहरूले सेनाले मारे होइन।
हजुर
उहाँको कुनै न संलग्नता थियो माओवादीप्रति होइन, तपाईँ पो लाग्नु भएको थियो।
हजुर
तपाईँ माओवादीमा लागेको कारणले एउटा छोरा चाहिँ गुमाउनु भयो।
हजुर हजुर।
अहिले कस्तो लाग्छ हिजोका ती दिनहरू? एउटा शहीद परिवारको पनि हुनुहुन्छ, अहिले चाहिँ राजनीति परिवर्तन पनि भएको छ होइन, के सोच्नुहुन्छ अहिले? हिजो छोराले चाहिँ तपाईँ जस्ता धेरै मान्छेहरूले छोरा छोरी आफन्त इष्टमित्र बुवा आमा धेरै गुमाउनु भएको छ होइन, अहिले सम्झिँदा के लाग्छ ती हिजोका दिन र अहिलेको परिवर्तन, अहिलेको राजनीति अवस्था हेर्दा चाहिँ कस्तो लाग्छ?
मलाई यो अहिलेको परिवर्तन पनि भए जस्तो लाग्दैन, मेरो आफ्नो कुरा।
हजुर
किनभने हिजो पञ्चायती व्यवस्थामा पनि यस्तै थियो है, बहुदलीय व्यवस्था पनि यस्तै थियो।
हजुर
अहिले गणतन्त्र भन्छन् त्यही हो, संसदीय व्यवस्था त्यही हो। त्यसरी नै संसदीय व्यवस्थामा मन्त्रीमण्डल त्यस्तै गठन गर्छन्, सांसदहरू त्यही हिसाबको छन्, जनताले चुन्नुपर्छ। त्यहाँ गएर जनताको मनोभावनाभन्दा अलिक फरक ढङ्गबाट त्यहाँ उनीहरूको क्रियाकलापहरू भएको देखिन्छ, बुझिन्छ, सुनिन्छ। त्यसो भएपछि मलाई पछुतो लागेको छ।
हजुर।
हुनु त देश परिवर्तन गर्ने, संसार परिवर्तन गर्ने विचार लिएर हिँडेको मान्छेले पछुतो मान्नु कुरो गर्नुपर्ने कुरा त होइन।
हजुर
तर यस्तै हिसाबले अहिलेसम्मको हिसाब गर्दाखेरि जनयुद्धमा नलडाएको भए, संसदीय व्यवस्थामै फेरि पनि बस्ने भएदेखि जनयुद्ध नलडाएको भए कम्तीमा यत्रो त्यत्रो नेपाली जनताको रगत बग्ने थिएन, हैन?
हजुर
बरु चुनावै मार्फत जानु थियो नि त्यतिखेर, मलाई त्यो लाग्छ। त्यसो भएपछि म जनयुद्धमा नलगाएको भएदेखि मेरो छोरो गुम्ने पनि थिएन।
हजुर।
अनि मैले पनि आफ्नो व्यवहारिकताहरू आफ्नो ठाउँमा राख्ने थिएँ। आफ्नो व्यवहारहरू पनि धेरै बिग्रियो। एक छोरा गुम्यो। म जस्तै कैयौँ नेपाली जनताका छोराहरू गुमे मेरा जस्तै। अनि त्यो सबै नगर्ने काम गरेको, नगराउने काम गराएको नेताहरूले भन्ने लाग्छ मलाई। अहिले परिवर्तन केही पनि भएको छैन भन्ने लागिरहेछ। झन् अहिले त जे पनि गर्न खोजिरहेछन्। संसदीय व्यवस्थाभित्र हेर्दाखेरि, माथिको लडाइँ हेर्दाखेरि जोसँग मिलेर जे काम गर्न पनि पाउने। हिजो टाउकाको मूल्य तोकेका थियो हाम्रा, होइन? अब टाउकाको मूल्य तोक्ने हिजो आज फेरि तिनीहरू नै आत्मीयता जोडिएर काम गरिरहेछन्। अब नेपाली जनताले के पाए त? केही पनि पाएको छैन। मलाई त्यो लागिरहेछ,
तपाईँ चाहिँ हिजो आफूले गरेको त्यो युद्धमा चाहिँ भनौँ न, त्यो जनयुद्धमा खेलेको भूमिका, आफूले व्यतीत गरेको समय अहिले आउँदा त्यो बेला किन गरिएछ भन्ने चाहिँ पछुतो लाग्छ होइन?
पछुतो लाग्छ। यस्तो अहिलेको अवस्था हेर्दा पछुतो नै लाग्छ।
हजुर। तपाईँ जस्ता धेरै मानिसहरूले चाहिँ छोराहरू गुमाउनु भयो, शहीद परिवारहरू हुनुहुन्छ, घाइते अपाङ्ग अशक्त हुनुहुन्छ। हुन त आम रूपमा नेपालीहरूको अवस्था हामी देख्दाखेरि सबैको एउटै एउटै उस्तै उस्तै देख्छौँ, गरिब तल्लो वर्गको चाहिँ।
हजुर।
अब ती मानिसहरूलाई अथवा हिजोका घाइते अपाङ्ग अशक्त आम रूपमा सम्पूर्ण मानिसहरूलाई चाहिँ के भइदिएको भयो भने चाहिँ यो जनयुद्धको अलिकति उपलब्धि हुन्थ्यो, अलिकति पछुतो तपाईँ जस्ता धेरै मान्छेहरूलाई पछुतो पनि लाग्छ होला हिजोको लागिरहेको भन्ने कुरा विभिन्न माध्यमबाट आइराखेका पनि छन् होइन? हिजो आफूले गरेको योगदान, त्यो बेला रगत पसिना बगाउनु भयो, घर परिवार सम्पत्ति त्यागेर हिँड्नुभयो, आफ्नो कैयौँ आफन्त इष्टमित्र गुमाउनु भयो, सँगै खाइरहेका साथीहरू गुमाउनु भयो। त्यति चाहिँ हरेक कुरालाई चाहिँ त्यागेर हिँड्दाखेरि अहिले पछुताउनु पर्ने अवस्था आएको छ होइन? त्यस्तो अवस्था आयो भन्नुहुन्छ, के भइदिएको भने चाहिँ यस्तो अवस्था आउँदैन थियो होला? तपाईँहरूलाई चाहिँ हिजो आफूले गरेको काम, त्यो बलिदान, त्यो त्यागप्रति सम्मान हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
मलाई त्यतिखेरको आफूले बुझेको कुरा के हुन्थ्यो भन्ने के अरे लागेको थियो भने नेपाली जनता कोही पनि गरिब धनीको खाडल मेटिँदै जान्छ, सबैले खाना लाउन पाउँछन्, सबैले समानता हुन्छ, हैन, जातीय विभेदहरू हट्दै जान्छ, अन्याय अत्याचार हुँदैन, भ्रष्टाचार हुँदैन र देश एउटा समृद्धितिर जान्छ।
हजुर
सबैले परिश्रम गर्नुपर्छ, सबैले खाना लाउन पाउनुपर्छ, औषधि उपचार पाउनुपर्छ, शिक्षा स्वरोजगार सबैले पाउनुपर्छ, त्यही हुन्छ भनेर हामीले जनयुद्धतिर लाग्यो। तर त्यो भएको छैन। अहिले पनि हेर्नुपर्छ, जो राज्यको माथिल्लो तहमा बसेका मान्छेहरूको, त्यस्ता मान्छेहरूको, अलिक धनी मानिहरूको उनीहरूको अवसरहरू आइरहेको हुन्छ। हामी जस्तो गरिबहरूको अहिले पनि आएको छैन, अहिले पनि पाइँदैन त्यो अवसरहरू। त्यसो भएको हुनाले पछुतो त्यही कारणले लागिरहेछ। त्यही उपलब्धि केही हुन्छ भनेर सारा नेपाली जनताले रगत बगाए, सारा नेपाली जनताले साथ सहयोग दिए, हैन, खान दिए, लाउन दिए, सुत्न दिए, सबै कुरा सहयोग गरे, तर त्यसको उपलब्धि भएको जस्तो लाग्दैन मलाई। त्यसैले पछुतो लाग्छ। मलाई मात्रै होइन, नेपाली जनता अथवा जो एउटा पीडित हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, घाइते अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूले के पाए त? केही पनि पाएको छैन। पाउनुपर्छ व्यक्तिगत रूपमा होइन, एउटा राष्ट्र नै एउटा परिवर्तन हुनुपर्थ्यो। व्यक्तिगत रूपमा पाएर पाउने गरी हामी लागेको पनि होइन, एउटा राष्ट्र परिवर्तनका लागि लागेको हो, त्यो भएन, त्यही नै पछुतो लाग्छ।
जे होस्, आम रूपमा सम्पूर्ण जनताहरूका जुन आधारभूत समस्याहरू छन्, आधारभूत आवश्यकताहरू छन्, ती कुराहरूलाई चाहिँ अलिकति सहज बनिदिएको भए सायद यो राज्य सञ्चालन गर्ने नेता पार्टीहरूले चाहिँ उनीहरूका आवश्यकतालाई चाहिँ सजिलोसँग परिपूर्ति हुने रोजगारका अवसर होइन, त्यस्तो भइदिएको भए चाहिँ अलिकति अलिक पछुतो लाग्दैन थियो होला, अलि देख्न राम्रो पनि हुन्थ्यो होला।
हजुर।
हिजो तपाईँहरूको त्यो योगदानको चाहिँ कदर हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हजुर, त्यो जुन विचारले अगाडि बढिया थियो नेपाली जनता अथवा नेपाल सिँगै जो जनयुद्धमा लागेको थिए, नेपाली जनताले समर्थन गरे, त्यही आशाले लागेको हो।
हजुर
युगौँ युगदेखि चाहिँ यहाँनिर परिवर्तनको चाहना गरिरहेको, परिवर्तन चाहिरहेको नेपाली जनताले त्यो परिवर्तन भइदिएको भए फेरि पनि सबैभन्दा मुख्य विषय संसदीय व्यवस्था नै रोजेर त्यहीँभित्र अड्केको छ नि त, अहिले गएको छ नि। त्यसै त्यो हुनाले पछुतो नेपाली जनताले अथवा म जस्तै विचार भएको मान्छेले त्यही नै पछुतो लाग्छ होला भन्ने लागेको छ। यो थिएन भने हो शहीदले रगत बगाउनुपर्छ, परिवर्तनका लागि योगदान पुर्याउनुपर्छ, त्यो कुरालाई सोचेर एक खालको मन बुझाउने, चित्त बुझाउने ठाउँ पनि हुन्थ्यो होला। त्यो पनि भएको छैन। मेरो लागि चाहिँ मैले देखेको कुरा, बुझेको कुरा चाहिँ त्यही नै लाग्छ। हजुर।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना हिजोका अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अझै पनि यो देश परिवर्तन हुनका लागि फेरि पनि व्यक्तिगत स्वार्थलाई छोडेर, निजी स्वार्थलाई छोडेर एउटा देश र राष्ट्रका लागि परिवर्तनका लागि नेपाली जनताले फेरि पनि केही सोच्नुपर्छ होला, सोच्नुपर्छ। हिजोको जनयुद्धको विचारलाई, त्यतिखेरको विचारलाई फेरि पनि नेपाली जनताले बोकेर एउटा एकमुष्ट भएर अगाडि बढियो भने फेरि पनि परिवर्तन हुन्छ होला। र यो संसदीय व्यवस्थाभित्रै रहेर चाहिँ परिवर्तन हुँदैन भन्ने सम्पूर्णमा मैले बुझेको कुरा त्यति छ। र अब सबै एउटा परिवर्तनका लागि अगाडि बढ्नका लागि एकजुट हुनुपर्छ भन्ने लागेको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्।